पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरलाई महिमा भएको होस्। आजको पाठले हामीलाई व्यक्तिगत प्रार्थना र आराधना केवल देखावटी र रीतिविधि मात्र होइन, तर यसको निम्ति हृदयको साँचो भावना अति नै आवश्यक छ भन्ने कुरालाई जोड दिँदछ। बाइबलको यस खण्डमा परमेश्वरले उहाँका भक्तजनको कटु शब्दमा निन्दा गर्नुभएको छ। परमेश्वरले यशायाह 1 अध्यायको 10 पदमा तिनीहरूलाई सदोमका शासकहरू र गमोराका मानिसहरू भनी सम्बोधन गर्नुभएको छ। हे सदोमका शासकहरू हो, परमप्रभुको वचन सुन। हे गमोराका मानिस हो, हाम्रा परमेश्वरको कानुन ध्यान दिएर सुन। लूतको समयमा सदोम र गमोरा नामक सहरलाई तिनीहरूको घोर पापको कारणले गर्दा परमप्रभु परमेश्वरले नष्ट गर्नुभएको थियो। परमेश्वरको दृष्टिमा इजरायलीहरू घृणित भए तापनि तिनीहरूले परमेश्वरले स्थापना गर्नुभएको बलिदान र धार्मिक विधिहरू जारी राखेका थिए। त्यसर्थ परमप्रभु परमेश्वरले तिनीहरूलाई यशायाह 1 अध्यायको 11 पददेखि 14 पदमा घृणित र अधर्मी घोषित गर्नुभयो। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होम बलि र पालेका मोटा पशुहरूका बोसोका होम बलिदेखि अघाएको छु। साँडे, थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोक कसले चाहन्छ र? मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिन लाग्दो छ। औँसी, सबात र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ। तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरो निम्ति भार भएका छन्। ती बोक्दा बोक्दा म थाकेको छु। परमेश्वरले पापी मानिसहरूको प्रार्थना सुन्दिन भनी भन्नुभयो। अनि पश्चाताप गर्ने, मन परिवर्तन गर्ने र व्यवहारमा पवित्र हुने कुरामा जोड दिँदै यशायाह 1 अध्याय त्यसको 15 पददेखि 18 पदमा परमेश्वरले यसरी आह्वान गर्नुभयो, तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरा आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। आफूलाई धोएर चोखो पार। मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ। खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुराटुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। इजरायलीहरूले परमेश्वरको दृष्टिमा घृणित जीवन बिताए तापनि तिनीहरूले चढाउने गरेको प्रार्थना र बलिदानहरूका कारण तिनीहरूले परमेश्वरको कृपा पाएका छौँ भनेर सम्झन्थे। तर तिनीहरूको प्रार्थना र आराधना परमेश्वरमा ग्रहणयोग्य थिएन। परमेश्वरको आज्ञा पालन गर्नुपर्ने कुराको स्थान अरू कुराले कहिल्यै पनि लिन सक्दैन। साँचो व्यक्तिगत प्रार्थना र आराधनाको सुरुवात सधैँ नै पश्चातापी हृदय र आज्ञा पालन गर्न चाहने इच्छाबाट हुनुपर्छ। इजरायलीहरूको व्यवहारिक जीवनसित उनीहरूको प्रार्थना र आराधनाले मेल खाएको थिएन। इजरायलीहरूले आफ्नो वर्तमान जीवनमा नै परमेश्वरको भक्ति गर्ने जीवन जिउनुपर्छ र परमेश्वरसितको सङ्गतिले तिनीहरूलाई उहाँको निम्ति जिउने शक्ति दिनुपर्छ भन्ने कुरालाई तिनीहरूले बेवास्ता गरेका थिए। परमेश्वरप्रति जवाबदेही नबनेर र उहाँसितको सङ्गतिलाई बेवास्ता गरेर तिनीहरूले आफ्नो स्वार्थ पुरा गर्न र सुखभोगको लागि परमेश्वरलाई प्रयोग गर्न चाहन्थे। इजरायलीहरूलाई आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको हस्तक्षेप र कार्यप्रति कुनै रुचि थिएन। तर वास्तवमा प्रार्थनाको वास्तविक अभिप्राय भनेको नै आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको हस्तक्षेप र कार्यप्रति रुचि हुनु नै महत्त्वपूर्ण कुरा हो। व्यक्तिगत प्रार्थनाको अर्थ के हो? यशायाह 1 अध्याय त्यसको 19 र 20 पदमा परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ, तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने त तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको छ। यदि हाम्रो हृदय उहाँमा र उहाँका पवित्र मार्गहरूप्रति साँचो समर्पित भएका छैनन् भने हाम्रो प्रार्थना र आराधना उहाँका निम्ति घिनलाग्दा कुरा बन्नेछन्। इजरायली वा परमेश्वरका भक्तजनले बाहिरी रूपमा परमेश्वरको धर्मविधि पालन गरेर मात्र पुग्दैन। परमेश्वरलाई पछ्याउने हो भने आन्तरिक हृदयबाट नै पछ्याउनु पर्छ। परमेश्वरका जन वा इजरायलीहरूले परमेश्वरलाई करले होइन तर रहरले पछ्याउनु पर्छ। मानिसको आज्ञा पालन नचाहँदा नचाहँदै पनि गर्न सकिन्छ, तर परमेश्वरको आज्ञा पालन त्यसरी गरेर हुँदैन। मीका 6 अध्याय त्यसको 8 पदमा परमप्रभुको वचनले भन्छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। अनि परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। यो वचनको सुरु ए मानिस भनेर आरम्भ हुन्छ। ए मानिस भनेको इजरायल देशको कुनै पनि मानिस वा कुनै पनि समयको मानिसलाई सम्बोधन गरिएको छ। मीका 6:8 पद अनुसार मीकाको विचारमा परमेश्वरको ग्रहण योग्य मानिस हुनका निम्ति त्यो व्यक्तिले तीनवटा कुरा गर्नुपर्छ। पहिलो, ठिकसँग काम गर्नुपर्छ। ठिकसित काम गर्ने व्यक्तिले न्यायोचित व्यवहार गर्छ। दोस्रो, कृपालाई प्रेम गर्नुपर्छ। कृपालाई प्रेम गर्नेले दया, माया र करुणालाई पनि प्रेम गर्नुपर्छ। कृपालाई प्रेम गर्नु भनेको परमेश्वरसँग विनम्र भई हिँड्नुको प्रकटीकरण हो। तेस्रो, परमेश्वरसित विनम्र भएर हिँडुल गर्नुपर्छ। परमेश्वरसित विनम्र भएर सङ्गति गर्नुपर्छ। विनम्र भनेको अत्यधिक नम्र हुनु हो। विनम्र भनेको शिष्ट, सुशील, संयमी आदि हुनु हो। यशायाह 50:4 पद अनुरूप जसले परमेश्वरसित सिक्न चाहन्छ ऊ परमेश्वरसित हिँड्छ। हाम्रो जीवनमा भएका पापले गर्दा परमेश्वरले हाम्रा प्रार्थनाहरू सुन्नुहुने छैन। पाप गरेका भए तापनि आफ्ना पाप स्वीकार गर्नेहरू, पश्चाताप गर्नेहरू र येशू ख्रीष्टको रगतद्वारा परमेश्वरको शुद्धिकरणलाई ग्रहण गर्नेहरू सबैजनाका निम्ति अहिले पनि परमेश्वरको क्षमा उपलब्ध छ। परमेश्वरको कृपालाई इन्कार गर्ने र बागी भएर आफ्नै मार्गहरूमा अडिग रहिरहने व्यक्तिहरूको विनाश हुनेछ। इजरायलीहरूले त्यहाँ धेरै धार्मिक कार्यहरू गरेका छन्, तर परमेश्वर तिनीहरूसँग खुसी हुनुहुन्न। परमेश्वरले एकैचोटि अधर्म र पवित्र सभाहरू सहन सक्नुहुन्न। खोक्रो आराधनाबाट परमेश्वर रिसाउनुहुन्छ। व्यक्तिगत प्रार्थना र आराधनाको अर्थ भनेको आफ्नो जीवनमा परमप्रभु परमेश्वरको सर्वोच्चतालाई स्वीकार गर्नु हो। व्यक्तिगत प्रार्थना र आराधनाले हाम्रो जीवनलाई परमेश्वरको इच्छा मुताबिक चलाउने अधिकार दिँदछ र यसको निम्ति परमेश्वरलाई धन्यवाद दिँदछ। व्यक्तिगत प्रार्थना र आराधना गर्ने मानिसले व्यक्तिगत दुर्बलताहरूलाई स्वीकार गर्दछ र परमप्रभु परमेश्वरको शक्तिलाई दृढतापूर्वक अपनाउँछ। व्यक्तिगत प्रार्थनाले दैनिक जीवनमा उहाँको मार्गदर्शन पाउने निवेदन गर्दछ र त्यसलाई स्वीकार गर्न इच्छुक हुन्छ। व्यक्तिगत प्रार्थनाले हाम्रो जीवनको दिशालाई निश्चित गर्दछ र अरूको जीवनमा सेवा र सहायता गर्नका लागि हामीलाई तयार गर्छ। आजको वचनद्वारा परमप्रभु परमेश्वरले हामी सबैलाई आन्तरिक हृदयदेखि आज्ञाकारी छोराछोरी हुने मन दिनुभएको होस्। आमेन।